बुढानिलकण्ठ नगरपालिका वार्ड नम्बर 10 अन्तर्गत रहेको के भन्छ टोल, प्रोपर टोल मटबाल टोलमा रहेको यो एउटा सार्वजनिक जग्गा, सार्वजनिक चाहिँ सार्वजनिक, तर अब जो तमत गरिरहेको हो कि होइन, हो कि होइन, अब हुन त हो, तर कसले बोल्ने भइरहेको अवस्थामा यो नगरपालिकाको थोरै पैसा राखेर यहाँका वरपरका उपभोक्ताहरूले चाहिँ यो पार्क बनाउने भनेर सुरुवात गरेर 10 लाख रुपियाँ, एकदमै 11 लाख रुपियाँ एकदमै हतार हतारमा असारको आधा आधीमा यो काम गर्नुभयो। यतिले पैसा नपुग्ने भयो, अर्को पैसा चाहियो भनेर कराइरहनु भएको थियो। हामीले चाहिँ अब यो सहरी विकाससँग काठमाडौँ विकास प्राधिकरण जसले चाहिँ पार्क सार्वजनिक जग्गा संरक्षण भन्ने एउटा योजना हुन्छ, त्यहाँ चाहिँ हामीले कुराकानी गऱ्यौँ। गरिसकेपछि उहाँहरूले बुढानिलकण्ठ नगरपालिकाको 5वटा पार्क बनाउन भनेर एउटा योजना बनाउनु भएको छ। इस्टिमेट भइसकेको छ, ठेक्का भइसकेको छ, ठेकेदार साहब हुनुहुन्छ, ठेकेदार साहब यहाँ आउनुहोस्, उहाँको नामसहित यहाँ।
उहाँ तपाईँलाई चाहिँ सबै ठाउँमा चिनाउनु पर्थ्यो है।
अब यो के छ अखे यो अब हुनुपर्छ, अब समयभित्र यो पुरा हुन्छ।
त्यो नाम नम्बरहरू एक्सचेन्ज गराउनु पर्यो वडा।
18 महिना थियो होइन,
18 महिनाको सबै टोटल प्याकेजमा यो चाहिँ कतिमा हुन्छ अरे?
टोटल 18
यो नि 18 महिना त लाग्दैन, छिटो हुन्छ,
काम सुरु गर्न पायो भने त छिटै भइहाल्छ नि।
किन नपाउनु यहाँ काम गर्न? अब यहाँ सबै हुन्छ।
तपाईँ रोकिनुहुन्न।
ल
होइन, हाम्रो यहाँले भन्दा पनि अफिसको तर्फबाट अगाडि बढ्नु पऱ्यो कि कुनै पनि कामहरू
18 महिना भनेको 2 वर्ष भित्र अहिले ठेकेदारहरूको त्यस्तै भइराखेको छ। अनि
अफिस
अफिसियली। हामी त यहाँ काम गर्न त कति, यो त तपाईँको 1.5 महिनामै सक्छ नि। अब अफिसियल प्रोग्राम प्रोसेसहरूमा चाहिँ
होइन, अफिसियली पैसा चाहियो होला, पैसा दिइहाल्छ नि। यो हामीले चाहिँ कालिका पार्क बुनपा 2, के अरे भद्रकाली नौलिन भद्रकाली पार्क बुनपा 13, त्यसपछि आएर यो भुकम्प स्मृति पार्क, के भन्ने मटवाल पार्क, के पार्क भन्ने भुकम्प स्मृति, एउटा चाहिँ बिचमा भूकम्पलाई सम्झना गर्ने एउटा राम्रो स्मारक जस्तो बनाइन्छ।
म त
यति सालमा यसरी भूकम्प गएर हाम्रो बुढानिलकण्ठ नगरपालिकामा यतिजना चाहिँ नोक्सान भयो, 7 तले चाहिँ लगायत भनेर एउटा सानो भूकम्पलाई सम्झना स्वरूप एउटा राम्रो खालको कलात्मक एउटा चाहिँ स्मृति, त्यो सिम्बोल त्यहाँ राखेर भुकम्प स्मृति पार्क बनाउने भएर यसको डिमार्केसन हुन्छ। अघि त्यसपछि पुरपार हुन्छ, त्यसपछि आखिर अलिकति ब्युटिफिकेसन, बगैँचा सगैँचा कसरी बनाउने त्यो डिजाइन छ, डिजाइन त्यहाँ छ, अलिअलि यसो तलमाथि गर्न सकिनेछ, यो डिजाइन अनुसार काम हुन्छ। उहाँले भन्नु खोजेको चाहिँ पैसा अलिकति छिटो छिटो दियो भने हामी छिटो छिटो काम गर्छौँ, यो साल पैसा अलिकति मात्रै दिने हो भने अर्को साल जान्छ भने उहाँले, पैसा भयो भने एक महिनामा गर्छ। त्यो पैसाको लागि उहाँ हाम्रो प्रमुख अतिथि आज डाक्टर राजन भट्टराई अब प्रधानमन्त्रीकै सल्लाहकार भएपछि यति अब सानो पार्कको लागि त समस्या नहोला भन्ने।
पैसा भयो भने 2 महिना।
त्यसै प्रदेश सभा मान्य खोइ आउनु भएन,
आउनु भएको छ कतिजना
आउँदै आइपुग्नु भएको छ, कुसुम कार्की आउनु भएको छ। हामीले बुनपा 2मा पनि यसै गरी सार्वजनिकीकरण गऱ्यौँ, त्यहाँ 2 करोड चान्चुनको एउटा ठुलो पार्क बन्दैछ, त्यहाँ एकैचोटि 500 मान्छे बसेर चाहिँ त्यहाँ कार्यक्रम गर्न सकिन्छ। भद्रकालीमा त्यहाँ चाहिँ मान्छे मर्दाखेरि पोल्ने चियान जस्तो थियो, अब चियान होइन त्यो, अब एकदम ज्यान बनाउने त्यसलाई उहाँहरू पार्क बनाउने कुरा छ। यो एउटा पनि एकदम राम्रो, यो एकदम जीवनभर धेरै पछिसम्म पनि सम्झिने पार्क बन्नेछ। त्यसपछि आएर जगन्नाथ देवलमा पार्क बन्नेछ, अर्को नगरपालिका भवन बन्ने अगाडिपट्टि पनि एउटा पार्क बन्नेछ। 5वटा पार्क र अन्त पनि एक दुईवटाको प्याकेजमा उहाँले पाउनु भएको छ। यो आज चाहिँ औपचारिक रूपमा अब शिलान्यास पूजा गर्ने, के गर्ने, ढुङ्गा हाल्ने, काटेर पूजा गर्नुभन्दा सबैलाई सार्वजनिकरण गर्ने, अब बन्दैछ है बन्नेछ भन्ने प्रतिबद्धता गर्ने, सबैलाई साथी राखेर भनेर हामीले यो कार्यक्रम गऱ्यौँ। आज चाहिँ शिलान्यास जस्तै हो यो, यसलाई शिलान्यास भने त खोइ पुजै भएन यहाँ, अब केही पनि भएन, ढुङ्गा पनि राखिएन। शिला भनेको ढुङ्गा राख्ने भन्छ, ढुङ्गा त यत्रो जगै हालिसकेका छौँ हामीले, ढुङ्गा राख्नु पर्दैन। औपचारिक रूपमा यो चित्र पनि देखाइयो। बजेट यसको चाहिँ ठ्याक्कै प्रपर कति हो सुझाव दिनुहोला, यहाँका वडा अध्यक्ष मार्फत यहाँको उपभोक्ता समितिले राम्रो बनाउनुपर्छ।
शिला पूजा गरे।
त्यस कारण सबैलाई मैले यो चाहिँ जानकारी गराउने हो औपचारिक रूपमा। यसको आजको यस कार्यक्रममा अलिकति वडा अध्यक्षज्यूले अब धेरै कराइरहने जहिले पनि खोइ पार्क के भयो मेयर साहबका पार्क के भयो भनेर कराइरहने, अब एकैचोटि सकिने सिद्धेश्वरको ह्यान्डबलको अब डिठा चौर क्रमशः बन्दैछ, एकैचोटि हुँदो रहेछ, पैसा चाहिँदो रहेछ, पैसा छैन, पैसा चाहिँ सबै सामान यहाँ तेल किन्दै विदेश गएको छ, व्यापार घाटा छ, त्यस कारण सरकार एकदम गरिब जस्तै छ, काम भइरहेकै छ आफ्नो गतिमा। त्यस कारण यसबारे केही कुरा उहाँले राख्नुहुन्छ, त्यसपछि अतिथिको रूपमा डाक्टर साहबले केही कुरा राख्नुहुन्छ र हाम्रो कार्यक्रम यति नै सकिन्छ। धन्यवाद।
धन्यवाद। उल्टो मेयर साहबले पहिला मैले बोले, पछाडि मेयर साहबले बोले, यो उल्टो।
भयो।
उल्टो होइन यो।
कार्यक्रमको प्रमुख अतिथि आदरणीय नेपाल सरकारका प्रधानमन्त्रीका सल्लाहकार आदरणीय डाक्टर राजन भट्टराईज्यू, बुढानिलकण्ठ नगरपालिकाका प्रमुख आदरणीय उद्धव प्रसाद खरेलज्यू, बुढानिलकण्ठ नगरपालिकाका वडा नम्बर 10 का वडा सदस्यज्यूहरू, सम्पूर्ण नागरिक अगुवाहरूमा बुढानिलकण्ठ नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्षको हैसियतले म हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। हामीले यो सोच करिब एक वर्ष भन्दा अगाडिकै सोच हो, जसलाई चाहिँ यो पार्क निर्माण गर्नका लागि उपभोक्ता समिति मार्फत यसलाई पहिलो कुरा त यो यसको जग्गाको यसको सीमाङ्कनकै विवाद थियो। त्यो सीमाङ्कनलाई हामीले यहीँका नागरिक अगुवाहरू राखेर यो सीमाङ्कनको विवादलाई हल गरिसक्यो। त्यो हल गरिसके पछाडि गएको वर्ष 11 लाख रुपियाँमा, अघि नै पनि मेयर साहबले भनिसक्नुभयो, 11 लाख रुपियाँमा चाहिँ यति वाल लगाउने काम भएको थियो। तत्पश्चात यो चाहिँ हामीले यसलाई चाहिँ पार्क बनाउनको लागि अलिकति बुढानिलकण्ठ नगरपालिकासँग भएको सीमित साधन र स्रोतले मात्रै नसक्ने भए पश्चात हामीले डाक्टर साहबलाई विशेष रिक्वेस्ट गऱ्यौँ र डाक्टर साहबको विशेष पहलमा अहिले यो नगरपालिकामा 5वटा पार्क चाहिँ सहरी विकास मन्त्रालय मार्फत हुँदैछ र त्यो कार्यक्रम त्यो चाहिँ केही अगाडि नै टेन्डर भइसक्यो र टेन्डर अवार्ड गरिसकेको कुरा यो तेज कन्स्ट्रक्सनलाई यो ठेक्का परेको छ। यो तेज कन्स्ट्रक्सनको प्रतिनिधि पनि यहीँ हाम्रो सामु हुनुहुन्छ। उहाँले पनि अहिले केही प्रतिबद्धता राख्नुहोला र यो पार्कलाई चाहिँ जति सक्दो छिटो यहाँले हाम्रो निर्माण प्रक्रिया यहाँ देखिएको छ। राज्यले निर्माण प्रक्रिया ठेक्का लगाइसके पश्चात पनि वर्षौँसम्म काम नहुने बाटोको अवस्था हेऱ्यो, पार्कको अवस्था हेऱ्यो, यो अवस्था विद्यमान अवस्था छ। तर त्योभन्दा पृथक ढङ्गले यो छिटो छिटो छरितो ढङ्गले यो काम सम्पन्न होस् र हामीले अनुभूत गरे जस्तो, हामीले सोचे जस्तो हाम्रो अभियानमा चाहिँ चाँडोभन्दा चाँडो समापन गर्ने विशेष पहल डाक्टर साहबले पनि गर्नुहुनेछ। हिजो उहाँले गरिसक्नु भएको छ र यो सम्पन्न गर्ने क्रममा यहाँलाई परेका अप्ठ्याराहरूलाई सम्बोधन गर्ने काम उहाँबाट हुनेछ र यहाँहरूले पनि छिटो छरितो ढङ्गले यो कामलाई अगाडि बढाउनको लागि म विशेष आग्रह गर्न चाहन्छु। र यो पार्कको लगभग 1 करोड 5 लाख कि कतिको चाहिँ यसको अमाउन्ट थियो र त्यो अमाउन्टमा गएर यहाँले पछाडि चित्रमा देख्न सक्नुहुन्छ, त्यो चित्रमा देखिएको जस्तै पार्क यो बन्नेछ। र यो पार्क बनाउन यहाँका नागरिक समाजका सम्पूर्ण अगुवाहरूले आफ्नो ठाउँबाट यहाँ भए गरेका कामहरूको चाहिँ नियमित रूपमा अनुगमन नियमन गरिदिनु हुन, यहाँहरूले पनि घचघचाइदिनु हुन, किनभने हाम्रो सिस्टमै त्यस्तो छ, नभनिकन पनि ठेक्का पार्ने व्यक्तिले पनि सयौँ ठाउँमा ठेक्का लिने र नभनिकन पछि नलागिकन काम नगर्ने त्यो अवस्था चाहिँ विद्यमान रहेको छ।